यहाँहरूको अनुरोधमा आजको यो सेसन एकदम महत्त्वपूर्ण रहेको छ, किनकि एकदम महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्, महत्त्वपूर्ण प्रश्नहरूको श्रृङ्खला रहेको छ। सबैजना रेडी भइसक्नु भएको छ, सबैजनाले ओके भनेर लेखिसक्नु भएको छ। अब हामी ढिला नगरेर अगाडि बढ्छौँ। प्रश्न नम्बर 1 रहेको छ, शिक्षा सम्बन्धी मौलिक हकको सन्दर्भमा नेपालको संविधानमा उल्लेख नभएको विषय तलको मध्ये कुन हो? सोधिसकेको प्रश्न पनि हो, टिएससी 2079 सेकेन्डरी लेभलमा सोधिसकेको प्रश्न हो। अप्सन एमा रहेको छ, महिलालाई शिक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसरको हक। अप्सन बीमा प्रत्येक बालबालिकालाई निःशुल्क उच्च शिक्षा पाउने हक। अप्सन सीमा प्रत्येक व्यक्तिलाई आफ्नो भाषा गर्ने हक। अप्सन डीमा आर्थिक रूपले विपन्न नागरिकलाई निःशुल्क उच्च शिक्षा पाउने हक भनेको छ। के रहेछ यस प्रश्नको सही उत्तर? सबैजना गेस गर्दै कमेन्ट गर्दै जाउँ। यहाँहरूको समय सुरु भइसकेको छ, सबैजना कमेन्ट गरौँ। शिक्षा सम्बन्धी मौलिक हकको सन्दर्भमा नेपालको संविधानमा उल्लेख नभएको विषय तलको मध्ये कुन हो त? कुन हो त साथीहरू? कुन रहेछ साथीहरू? Option B is correct answer रहेको छ। यो उल्लेख नभएको विषय हो, हैन? परीक्षामा यस्ता प्रश्नहरू आउँदा हामी निकै झुक्किन्छौँ, त्यसैले संविधानको भाषालाई ध्यान दिएर पढ्नुपर्छ। नेपालको संविधानको धारा 31 मा शिक्षा सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ। त्यहाँ प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक भनिएको छ, हैन? उच्च शिक्षाको हकमा भने सबै बालबालिकालाई नभई अपाङ्गता भएका र कस्तो व्यक्तिलाई त आर्थिक रूपले विपन्न नागरिकलाई मात्र कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भनी तोकिएको छ। मैले अघिल्लो सेसनमा पनि यसको बारेमा विस्तृत जानकारी दिएको छु। त्यसैले प्रत्येक बालबालिकालाई निःशुल्क उच्च शिक्षा पाउने हक भन्ने वाक्य संविधानको कतै पनि उल्लेख छैन, हैन? संविधानको कतै पनि उल्लेख यो छैन। यो प्रत्येक बालबालिकालाई निःशुल्क उच्च शिक्षा पाउने हक भन्ने संविधानको कतै पनि उल्लेख छैन। परीक्षामा यस्तो झुक्क्याउने खालको प्रत्येक बालबालिका र विपन्न नागरिक बीचमा मसिनो फरकलाई केलाएर चाहिँ मात्र उत्तरमा चाहिँ गोलो लगाउनु होला, हैन? अब लागौँ अर्कोतर्फ, प्रश्नतर्फ। प्रश्न नम्बर 2 हेर्छौँ। शिक्षा नियमावली 2059 अनुसार 9 जना शिक्षक दरबन्दी भएको विद्यालयमा अनिवार्य रूपमा कम्तीमा कतिजना महिला शिक्षक हुनुपर्छ भन्ने विषयमा यो प्रश्न सोधिएको छ, हैन? शिक्षा नियमावली 2059 अनुसार 9 जना शिक्षक रहेको विद्यालयमा कति महिला शिक्षक रहन्छन्? अप्सन एमा कम्तीमा 3 जना, अप्सन बीमा कम्तीमा 4 जना, अप्सन सीमा कम्तीमा 1 जना, अप्सन डीमा कम्तीमा 2 जना, हैन? के भनेको छ प्रश्नले सबैजनाले बुझ्नु पर्यो पहिले। शिक्षा नियमावली 2059 अनुसार 9 जना शिक्षक रहेको विद्यालयमा कति महिला शिक्षक रहन्छन् त? कति महिला शिक्षक रहन्छन् होला साथीहरू? सबैजना कमेन्ट गर्दै जाउँ, हैन? शिक्षक दरबन्दीमा महिला प्रतिनिधित्व सुनिश्चित गर्न शिक्षा नियमावलीको नियम 91 मा स्पष्ट व्यवस्था गरिएको छ। कति त? 91 मा। यो नियमलाई सजिलैसँग सम्झिने एउटा कायदा छ कि साथीहरू। यदि प्राथमिक विद्यालयमा 1 देखि 3 जनासम्म शिक्षक दरबन्दी छ भने कम्तीमा कति त 1 जना महिला शिक्षक हुनुपर्छ, हैन? 1 जना महिला शिक्षक हुनुपर्छ। यदि दरबन्दी 4 देखि 7 जनासम्म छ भने कम्तीमा 2 जना महिला शिक्षक हुनुपर्छ र यदि 7 जनाभन्दा बढी अर्थात् 8 जना वा सोभन्दा बढी शिक्षक दरबन्दी छ भने चाहिँ कम्तीमा 3 जना महिला शिक्षक हुनुपर्ने कानुनी प्रावधान छ। कति त? 3 जना महिला हुनुपर्ने कानुनी प्रावधान छ। यहाँ हामीलाई प्रश्नले 9 जना शिक्षक दरबन्दी भनेको हुनाले यो 7 भन्दा बढीको समूहमा पर्छ, हैन? त्यसैले 9 जना शिक्षक भएको विद्यालयमा कम्तीमा 3 जना महिला शिक्षक हुनु अनिवार्य हुन्छ, हैन? यो नियम परीक्षाको दृष्टिकोणले निकै महत्त्वपूर्ण छ। यसलाई नम्बर अनुसार दिमागमा सेट तपाईँले गरिहाल्नुहोला, है त। अब अर्को प्रश्न अझै रोचक रहेको छ। प्रश्न नम्बर 3 हेरौँ। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत कति अङ्क दिने व्यवस्था छ भनेको छ। अप्सन एमा प्रत्येक वर्षको 1 अङ्कका दरले बढीमा 5 अङ्क, अप्सन बीमा प्रत्येक वर्षको 1 अङ्कका दरले बढीमा 3 अङ्क, अप्सन सीमा प्रत्येक वर्षको 1.5 अङ्कका दरले बढीमा 6 अङ्क र अप्सन डीमा एकमुष्ट 5 अङ्क भनेको छ, है। अब शिक्षक सेवा आयोगको नियमावली अनुसार शिक्षक बढुवाका लागि कार्य सम्पादन मूल्याङ्कन गर्दा कुल कति त 100 अङ्क छुट्याएको। कति अङ्क? 100 अङ्क छुट्याएको हुन्छ। त्यसमध्ये कार्य सम्पादन बापत जम्मा 35 अङ्क तोकिएको। कति तोकिएको? 35 अङ्क। 35 अङ्कलाई पनि 4 भागमा बाँडिएको छ। कति भागमा बाँडिएको छ? 4 भागमा बाँडिएको छ। अध्यापनको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत 15 अङ्क, हैन? शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत 5 अङ्क, है? विशेष जिम्मेवारी बाबत 5 अङ्क र सुपर्यवेक्षक तथा पुनरावलोकन समितिले गर्ने मूल्याङ्कन बाबत 10 अङ्क। यसरी अनुसन्धान शीर्षकमा छुट्याएको कुल 5 अङ्क प्राप्त गर्ने शिक्षकले प्रत्येक वर्षमा 1 अङ्कका दरले 5 वर्षमा बढीमा कति त 5 अङ्क पाउने व्यवस्था गरिएको छ। यो परीक्षामा बढीमा कति अङ्क र प्रत्येक वर्ष कति अङ्क भनेर छुट्टा छुट्टै वा संयुक्त रूपमा सोध्न सक्छ। त्यसैले यसलाई तालिकाकै रूपमा सम्झन सबैभन्दा बढी फाइदाजनक हुन्छ। अब हामी चौथो प्रश्नमा जाउँ, ठिक छ? यसमा केही नबुझेको कुरा छ भने सोध्न सक्नुहुन्छ साथीहरूले, कमेन्ट गर्दै जाउँ। प्रत्येक वर्षको एक अङ्क दरले बढीमा कति त 5 अङ्क मैले भनिसकेँ व्याख्या विश्लेषणसहित है। ल, अर्को प्रश्नको लागि सबैजना रेडी हुनुहुन्छ? नेपालको सोह्रौँ आवधिक योजनाले देशको अनुसन्धान, आविष्कार तथा प्राविधिक विकासमा कुल ग्राहस्थ उत्पादनको कति हिस्सा लगानी गर्ने लक्ष्य राखेको छ भन्ने भनेको छ कि प्रश्नले। सोह्रौँ आवधिक योजनाले अनुसन्धान तथा प्रविधि विकासमा कुल ग्राहस्थ उत्पादनको कति प्रतिशत रकम लगानी गर्ने लक्ष्य लिएको छ, लक्ष्य राखेको छ? 2%, 12%, 20% र 8%। कति रहेछ त? अब साथीहरू, कुनै पनि देशको समृद्धिका लागि अनुसन्धान र प्रविधिको विकास एकदम अपरिहार्य हुन्छ, हैन? यही कुरालाई मनन गर्दै नेपालको सोह्रौँ आवधिक योजनाको अनुसन्धान तथा प्रविधि विकासका क्षेत्रमा कुल ग्राहस्थ उत्पादन यो जिडिपीको 2% रकम लगानी गर्ने महत्त्वाकांक्षी तर आवश्यक लक्ष्य निर्धारण गरेको छ। हाम्रो देशमा अनुसन्धानको क्षेत्र पनि अझै पनि के छ त पछि परेकोले यो नीतिगत लक्ष्य निकै चर्चामा रहने पनि गर्छ, हैन? परीक्षामा सोह्रौँ योजनाका प्रमुख सूचक र लक्ष्यहरू सोधिने, कति त लक्ष्यहरू सोधिने हुनाले यो 2% हो। Option A is correct answer, 2% हो। तथ्याङ्कलाई विशेष चाहिँ नोट गरेर तपाईँले राख्नुहोला, तथ्याङ्कलाई विशेष नोट गरेर नै राख्नुहोला, हैन? Option A is correct answer रहेको छ 2%। अब हामी पाँचौँ प्रश्नतर्फ लाग्छौँ। सबैजना रेडी हुनुहुन्छ यस प्रश्नको लागि? यो सिकाइ भनेको मानवको योग्यतामा आउने परिवर्तन हो जसलाई स्मरण गर्न सकिन्छ तर शारीरिक विकासको प्रक्रियासँग प्रासङ्गिक गर्न सकिँदैन। यो कसको भनाइ हो भनेको छ कि यो भनाइ कसको हो त भनेर सोधेको छ। अप्सन एमा वुडवर्थ, अप्सन बीमा स्किनर, अप्सन सीमा ग्याग्ने, अप्सन डीमा क्याल्भिन, हैन? यो प्रश्न विशुद्ध रूपमा सिकाइको परिभाषामा आधारित छ। सिकाइको परिभाषामा आधारित छ। विभिन्न शिक्षाविद र मनोवैज्ञानिकहरूका परिभाषाहरू परीक्षामा प्राय सोधिने गरिन्छ, हैन? यो ग्याग्नेको विचारमा, कसको विचारमा त? ग्याग्नेको विचारमा, Option C is correct answer मैले यहाँहरूलाई देखाइसकेँ। ग्याग्नेको विचारमा बालबालिकाहरू शारीरिक रूपमा बढ्दै जाँदा स्वत आउने परिवर्तनहरू सिकाइ होइनन्। सिकाइ त त्यो हो जुन बाह्य वातावरण र अनुभवहरूको अन्तर्क्रियाबाट मानिसको क्षमता योग्यतामा आउँछ र त्यसलाई लामो समयसम्म स्मरण राख्न सकिन्छ। परिभाषा सम्झिँदा जहिले पनि मुख्य किवर्ड सम्झिनु पर्ने हुन्छ। मुख्य किवर्डलाई समात्नु पर्यो। मुख्य किवर्डलाई समात्नुभयो भने तपाईँलाई सम्झिन सजिलो हुन्छ, हैन? ग्याग्नेको परिभाषाका लागि शारीरिक विकाससँग यो प्रासङ्गिक गर्न नसकिने योग्यताको परिवर्तन भन्ने वाक्यलाई मात्र सम्झिनुभयो भने परीक्षामा सजिलै ठम्म्याउन सक्नुहुन्छ, हैन? त्यसैले option C is correct answer, ग्याग्नेको भनाइ हो यो, है। ल, अर्को प्रश्नतर्फ लागौँ सबैजना। प्रश्न नम्बर 6 हेर्छौँ।
जिन पियाजेका सिकाइ सिद्धान्तलाई माध्यमिक तहको विद्यालय जाने उमेरका बालबालिकाहरूको संज्ञानात्मक विकासको हिसाबले कुन चरणमा पुगेको मानिन्छ भनेको छ। अप्सन एमा पूर्व क्रियात्मक चरण, अप्सन बीमा स्थूल क्रियात्मक चरण, अप्सन सीमा बौद्धिक पहिचानको अवस्था, अप्सन डीमा औपचारिक क्रियात्मक चरण, हैन। जिन पियाजेको संज्ञात्मक सिद्धान्त, यो संज्ञात्मक विकासको सिद्धान्त अनुसार माध्यमिक तहमा अध्ययन गर्ने उमेरका बालबालिकाहरू विकासको कुन चरण वा अवस्थामा आइपुग्छन् भनेर सोधेको छ प्रश्नले। प्रश्नले पहिले के सोधेको छ भनेर बुझ्नु पर्यो। प्रश्नमा प्रयोग भएको तपाईको हैन, यसमा झुक्किनु पर्ने कुरा केही छैन साथीहरू, झुक्किनु पर्ने कुरा त्यस्तो केही छ र केही छैन, हैन। जिन पियाजेको संज्ञात्मक विकास सिद्धान्तमा मानव बौद्धिक विकासलाई चारवटा स्पष्ट चरणमा वर्गीकरण गरेको छ। यो कुरा थाहा पाउनु होला। चारवटा स्पष्ट चरणमा वर्गीकरण गरेको छ, हैन। माध्यमिक तहमा पढ्ने विद्यार्थीहरूको उमेर साधारणतया 12 देखि 16 वर्षको आसपास हुन्छ। यो उमेर भनेको पियाजेको वर्गीकरण अनुसार अन्तिम चरण अर्थात् औपचारिक क्रियात्मक चरणभित्र पर्दछ, हैन। यस अवस्थामा पुगेपछि बालबालिकाहरूले वस्तु अगाडि नुहाउँदा पनि काल्पनिक वा अमूर्त कुराहरूमाथि गहिरो चिन्तन गर्ने, परिकल्पना निर्माण गर्ने, वैज्ञानिक ढङ्गले समस्याको समाधान पहिल्याउन सक्छन्, हैन। परीक्षाको दृष्टिकोणले विद्यार्थीको उमेर समूह र पियाजेको चरणको वर्ष याद राख्नु निकै के छ त, जरुरी छ, हैन। औपचारिक क्रियात्मक चरण, option D is correct answer. सिकाइ सिद्धान्तलाई माध्यमिक तहको विद्यालय जाने उमेरका बालबालिकाहरूको संज्ञात्मक विकासको हिसाबले औपचारिक क्रियात्मक चरण, है। Option D is correct answer. यसमा झुक्किनु पर्ने कुरा केही छ भने भन्न सक्नुहुन्छ। अर्को प्रश्नतर्फ लाग्छौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ नगरपालिकाको कार्यमा दिएको मध्ये कुन पर्दैन भनेको छ। अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास, शिक्षक व्यवस्थापनका मापदण्ड निर्धारण, विद्यालयको लेखा अनुशासन कायम, अनुगमन र नियमन। के रहेछ त, हैन? स्थानीय सरकार सञ्चालन 2074ले स्थानीय तह, गाउँपालिका तथा नगरपालिकालाई दिएका शिक्षा सम्बन्धी विभिन्न कार्यहरूमध्ये कुन कार्य चाहिँ पर्दैन भनेर सोधेको छ। अब स्थानीय सरकार सञ्चालन 2074 को दफा 11 को उपदफा 2 को खण्ड जमा शिक्षा सम्बन्धी जम्मा 23वटा अधिकारहरू स्थानीय तहलाई सुम्पिएको छ। कतिवटा अधिकारहरू त? जम्मा 23वटा अधिकारहरू सुम्पिएको छ। अब यी अधिकारहरूमा विद्यालयको स्थापना, अनुमति, कक्षा थप, शिक्षकको व्यवस्थापन, विद्यालयको आर्थिक अनुगमन जस्ता कुराहरू समेटेका छन्। तर देशभरिका शिक्षकहरूको व्यवस्थापन कसरी गर्ने भन्ने मूल मापदण्ड, हैन, नीतिगत निर्णय गर्ने काम चाहिँ स्थानीय तहको नभई सङ्घीय सरकार वा केन्द्रको। स्थानीय तहले त केवल केन्द्रले बनाएको मापदण्डको अधीनमा काम गर्ने हो साथीहरू। त्यसैले शिक्षक व्यवस्थापनका मापदण्ड निर्धारण स्थानीय तहको कार्यक्षेत्रमा पर्दैन, हैन, स्थानीय तहको कार्यक्षेत्रमा पर्दैन। शिक्षक व्यवस्थापनका मापदण्ड निर्धारण स्थानीय तहको कार्यक्षेत्रमा पर्दैन साथीहरू। यस्ता अधिकार सूचीका प्रश्नहरू हल गर्दाखेरि जहिले पनि कुन काम राष्ट्रिय स्तरको हो र कुन स्थानीय स्तरको हो भनेर सबैभन्दा पहिले विवेक पुर्याउनु भयो भने सजिलो उत्तर भेटिन्छ। विवेक पुर्याउनु पर्यो, हैन। ल, option C is correct answer, यो पर्दैन। अब अर्को, अब आठौँ प्रश्न चाहिँ हेरौँ। मानव विकासमा 2 देखि 6 वर्षसम्मको अवधि कुन हो भनेको छ। किशोर अवस्था, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था, यौवन अवस्था कुन हो त? मानव विकासमा 2 देखि 6 वर्ष अवधि कुन हो भनेको छ। 2 देखि 6 वर्ष अवधि। अब मानव विकासको गति र विशेषता बुझ्न, विकासका चरणहरूको वर्गीकरण बुझ्न एकदम जरुरी छ। शिशु अवस्था, नवजात र बाल्यावस्थाको सुरुवाती चरण सकिएपछि 2 देखि 6 वर्षसम्मको समयलाई के त? पूर्व बाल्यावस्था। Option B is correct answer. पूर्व बाल्यावस्था भनिन्छ। अब मनोवैज्ञानिकहरूले यसलाई खेलौनाको उमेर पनि भनेका छन्, पूर्व विद्यालयको उमेर वा प्रश्न सोध्ने उमेर पनि भन्ने गर्छन्। यस अवधिमा बालबालिकाहरूको भाषा र सामाजिक सिप द्रुत गतिमा विकास हुन्छ। त्यसपछिको 6 देखि 12 वर्षको समयलाई भने उत्तर बाल्यावस्था भनिन्छ। त्यसैले परीक्षामा 2 देखि 6 वर्ष भन्न साथ पूर्व बाल्यावस्था भनेर ढुक्कसँग चिन्नुहोला है। ल, प्रश्न नम्बर 9 हेरौँ। शिक्षक बढुवाका लागि कार्य सम्पादनका आधारमा दिइने अङ्कमध्ये 6 अङ्क सुपर्यवेक्षक र 4 अङ्क पुनरावलोकन समितिले दिने व्यवस्था छ, जसमा सुपर्यवेक्षकको रहने व्यवस्था छ भनेको छ। शिक्षा विकास तथा समन्वय प्रमुख, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, प्रधानाध्यापक, विवेश अध्यक्ष हैन। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन बढुवा प्रयोजनका लागि के गर्दा सुपर्यवेक्षक र पुनरावलोकन समितिले दिने अङ्कमध्ये 6 अङ्क दिने अधिकार भएको सुपर्यवेक्षक को रहने व्यवस्था छ भनी सोधिएको छ। सुपर्यवेक्षक चाहिँ को रहने व्यवस्था छ। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन कासुमो भन्छ जसलाई, यो कासुमो जम्मा कति त 10 अङ्क सुपर्यवेक्षक र पुनरावलोकन समितिले दिने प्रावधान छ। यसमध्ये 6 अङ्क सुपर्यवेक्षकले, 4 अङ्क कसले त पुनरावलोकन समितिले दिन्छ है। विद्यालयमा शिक्षकले दैनिक रूपमा कसरी पढाइरहेको छ, कस्तो अनुशासन र लगनशीलता देखाएको छ भन्ने कुरा सबैभन्दा नजिकबाट निहाल्ने व्यक्ति भनेकै सम्बन्धित विद्यालयको प्रधानाध्यापक जो प्र हो। त्यसैले कानुनले नै प्रधानाध्यापकलाई सुपर्यवेक्षकको रूपमा तोकेको छ। प्रधानाध्यापक आफै शिक्षकको मूल्याङ्कनको हकमा भने सुपर्यवेक्षक फेरिन सक्छ, तर सामान्य शिक्षकको हकमा प्रधानाध्यापक नै सुपर्यवेक्षक रहन्छ। परीक्षामा यो 6 र 4 अङ्कको विभाजन तथा सुपर्यवेक्षक र पुनरावलोकन समितिको भूमिकाबाटै बारे धेरै प्रश्न यो यसबाट धेरै पटक प्रश्न आएको छ हैन। यसमा ध्यानमा चाहिँ राख्नुहोला, ध्यानमा चाहिँ राख्नुहोला यसमा हैन। प्रधानाध्यापक, Option C is correct answer. यति भनिसकेपछि प्रश्नको उत्तर मैले भनिरहनु पर्छ जस्तो लाग्दैन कि व्याख्या भइसक्यो भन्दा पछि त प्रश्नको उत्तर कुन हो भनेर चाहिँ पर्खिरहनु भएको छ भने त तपाईँ चाहिँ अझै पछाडि हुनुहुन्छ हो। हामी अगाडि बढ्दैछौँ, तपाईँ पछाडि बढ्दै हुनुहुन्छ। त्यसो चाहिँ नगरौँ साथीहरू हैन, त्यसो चाहिँ नगरौँ। अब हामी अर्को प्रश्नमा लाग्छौँ। पाठ्यक्रमका विभिन्न तत्त्वहरूलाई, पाठ्यक्रमका, अब मैले भन्न खोजेको र प्रश्न चाहिँ तपाईँले राम्रोसँग हेर्नुहोला। पाठ्यक्रमका तत्त्वहरूको क्रम तलको मध्ये कुन ठिक हो भनेको छ कि मैले भन्न के भन्दै थिएँ भने पाठ्यक्रमका विभिन्न तत्त्वहरूलाई सही र तार्किक क्रममा कसरी राख्न सकिन्छ भनेर सोधिएको छ। भन्न खोजेको यो हो, त्यसमा झुकिनु भएन हैन। उद्देश्य त एउटै हो नि प्रश्नको। ल, उद्देश्य, क्रियाकलाप, विषयवस्तु, मूल्याङ्कन, क्रम चाहिँ कुन ठिक छ? ठिक क्रम, बेठिक होइन, ठिक क्रम। अब पाठ्यक्रम विकास र शिक्षण प्रक्रियाको एउटा निश्चित चक्र र वैज्ञानिक पद्धति हुन्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि काम गर्दा सबभन्दा पहिले हामी के हासिल गर्न चाहन्छौँ भने के हासिल गर्न चाहन्छौँ, अर्थात् उद्देश्य तय चाहिँ गर्नु आवश्यक छ कि। उद्देश्य तय भएपछि मात्र त्यसलाई पुरा गर्न के पढाउने अर्थात् विषयवस्तु कन्टेन्ट छनौट गरिन्छ। उद्देश्य भन्दा पछि के गर्नु पर्यो? विषयवस्तु छनौट गर्नु पर्यो। अब उद्देश्य र विषयवस्तु आइसकेपछि हेर्नु होला कहाँनिर सुरुमा उद्देश्य र विषयवस्तु छ। अब उद्देश्य र विषयवस्तु छनौट गरिसकेपछि विषयवस्तु तय भइसक्यो भन्दा पछि कसरी र कुन विधिबाट सिकाउने अर्थात् सिकाइ अनुभव भनेको क्रियाकलाप, लर्निङ एक्टिभिटिज भन्छ जसलाई हैन। त्यसभन्दा पछि क्रियाकलाप हुने भयो, क्रियाकलाप सञ्चालन गरिन्छ र अन्त्यमा उद्देश्य कति पुरा भयो त भनेर जाँच्न के चाहियो त? मूल्याङ्कन। भनेपछि दिमागमा प्रश्नको उत्तर आइसक्यो सी भनेर। त्यसैले पाठ्यक्रमका तत्त्वहरूको यो क्रम उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन सबैभन्दा उपयुक्त र वैज्ञानिक छ। परीक्षामा यो प्रश्न बारम्बार सोधिने हुनाले यो क्रमलाई सधैँ मनमा सजाएर राख्नु है, सजाएर राख्नु होला मनमा सधैँ है। ल, प्रश्न नम्बर 11 मा पुगिसक्यो हामी। पाठ्यपुस्तक के का आधारमा तयार गरिन्छ? विद्यार्थीहरूको रुचि, पाठ्यक्रम, अभिभावकहरूको रुचि, समाजको प्राथमिकता र आवश्यकता। पाठ्यपुस्तक के का आधारमा तयार गरिन्छ त? हो, के का आधारमा तयार गरिन्छ? विद्यालय तहमा प्रयोग गर्ने पाठ्यपुस्तक के को आधारमा तयार गरिन्छ?
अब शिक्षा क्षेत्रमा एउटा सर्वमान्य सिद्धान्त छ, पाठ्यक्रम संविधान हो भनेर पाठ्यपुस्तक त्यसको व्याख्या गर्ने एउटा नियम हो कि हैन। अर्थात् पाठ्यक्रमले तय गरेका उद्देश्यहरू पुरा गर्नका लागि शैक्षिक सामग्रीको रूपमा पाठ्यपुस्तक तयार गरिन्छ। त्यसैले पाठ्यपुस्तक सधैँ पाठ्यक्रमको अधीनमा रहेर त्यसैको आधारमा तयार गरिन्छ हैन। यसैसँग तपाईले जोडिएको एउटा महत्त्वपूर्ण ऐतिहासिक तथ्य पनि सम्झिहालौँ हैन। नेपालको विक्रम सम्वत 1961 मा गोर्खा भाषा प्रकाशनी समितिले पाठ्यपुस्तक निर्माणको पहिलो आधार तय गरेको थियो र नेपाली भाषामा तयार पारिएको पहिलो पाठ्यपुस्तक अक्षराङ्क शिक्षा हो। कुन हो त? अक्षराङ्क शिक्षा हो। परीक्षामा पहिलो पाठ्यपुस्तक कुन हो भनी सोध्न सक्छ, त्यसैले अक्षराङ्क शिक्षालाई विशेष ध्यान दिनु होला साथीहरू हैन, अक्षराङ्क शिक्षालाई। ल, Option B is correct answer. अब 12 प्रश्नतर्फ लागौँ। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको पाँचौँ अर्थात् अन्तिम चरण कुन हो? पाठ्यक्रम विकास, नीतिगत निर्णय, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, पाठ्यक्रम मूल्याङ्कन र सुधार। के भनेको छ प्रश्नले हैन? पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको पाँचौँ अर्थात् अन्तिम चरण चाहिँ कुन रहेछ त हैन? पाठ्यक्रम हरेक एक एक वर्षमा अद्यावधिक गरिन्छ हैन। पाठ्यक्रम हरेक 5-5 वर्षमा पुनरावलोकन गरिन्छ। पाठ्यक्रम हरेक 10-10 वर्षमा परिवर्तन गरिन्छ हैन। यो प्रश्न पाठ्यक्रम विकासको चक्रसँग सम्बन्धित छ। निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासका विभिन्न चरणहरू पार गर्दै अन्तिम पाँचौँ चरणमा पाठ्यक्रम के त? पाठ्यक्रम मूल्याङ्कन र सुधार गरिन्छ। पाठ्यक्रम मूल्याङ्कन र सुधार गरिन्छ। यस चरणमा पाठ्यक्रममा भएका कमी कमजोरीहरू पत्ता लगाई समय सापेक्ष सुधार गरिन्छ हैन। मैले अब कति कति समयमा के के गरिन्छ भनेर भनिसकेँ। अद्यावधिक गर्ने कुरा, पुनरावलोकन गर्ने कुरा, परिवर्तन गर्ने कुरा। अब यो 1, 5, 10 वर्षको नियम परीक्षामा पटक पटक सोधिएको हुनाले यसलाई कण्ठै पार्नु होला। पाठ्यक्रम हरेक एक एक वर्षमा अद्यावधिक गरिन्छ, अपडेट गरिन्छ भनेको। पाठ्यक्रम हरेक 5-5 वर्षमा पुनरावलोकन गरिन्छ, रिभ्यू गरिने हैन। 10-10 वर्षमा परिवर्तन गरिन्छ, चेन्जेस गरिन्छ है। ल, प्रश्न नम्बर 13 हेर्छौँ। मापनका सम्बन्धमा तल व्यक्त गरिएका भनाइहरूमध्ये कुन गलत रहेको छ भनेको छ हैन। मापनका सम्बन्धमा मापनले प्रदान गरेको अङ्कले वस्तुमा रहेको गुणहरूको यो परिमाणात्मक प्रतिनिधित्व गर्दछन् भनेको छ। अप्सन डी मात्रै आएको रहेछ। यहाँनिर तपाईँको प्रश्न छुटेको जस्तो लाग्यो मलाई, प्रश्न छुटेको जस्तो लाग्यो यहाँनिर। मापनका सम्बन्धमा तल व्यक्त गरिएका भनाइहरूमध्ये कुन गलत रहेको छ भनेको छ। त्यो ठिक छ, त्यतापट्टि तपाईँहरू नजानु होला, प्रश्नलाई मैले यहाँहरूलाई भने टिप्न सक्नुहुन्छ। मापनको अवधारणाका सम्बन्धमा तल दिएका भनाइहरूमध्ये कुन चाहिँ गलत छ भनेको छ। मापन भनेको वस्तुमा भएका मूर्त र अमूर्त गुणहरूलाई परिमाणमा परिणत गर्नु हो। मापनले वस्तुमा रहेको गुणलाई खास नियमका आधारमा अङ्क प्रदान गर्दछ। मापन र मूल्याङ्कनका बीचमा केही भिन्नता छैन। मापन भन्नु नै मूल्याङ्कन हो। मापनले प्रदान गरेको अङ्कले वस्तुमा रहेको गुणहरूको परिमाणात्मक प्रतिनिधित्व गर्दछन् भनेको छ। भनेपछि यस प्रश्नको सही उत्तर के रहेछ त साथीहरू हैन? कुन चाहिँ गलत छ त? अब साथीहरू मापन र मूल्याङ्कनलाई धेरैले एउटै सोच्ने गर्दछन् कि यो गल्ती चाहिँ गर्छन्, तर यस्तो गल्ती गर्नु भएन। तर परीक्षामा यो भिन्नता स्पष्ट हुनुपर्छ। मापनले केवल अङ्क दिने काम गर्छ, जस्तै रामले गणितमा 80 अङ्क ल्यायो हैन, तर मूल्याङ्कनले त्यो अङ्कको मूल्य निर्धारण गर्छ। त्यसैले 80 अङ्क ल्याउनु भनेको राम गणितमा उत्कृष्ट छ। मापन केवल परिमाणात्मक हुन्छ भने मूल्याङ्कन परिमाणात्मक र गुणात्मक दुवै हुन्छ। त्यसैले मापन र मूल्याङ्कनको बीचमा ठुलो भिन्नता छ। मापन भन्नु नै मूल्याङ्कन हो भन्नु सरासर गलत हो। यो भिन्नता बुझ्नुभयो भने मापन र मूल्याङ्कनसँग जोडिएका अन्य घुमाउरा प्रश्नहरू पनि तपाईँहरूले सजिलै मिलाउन सक्नुहुन्छ हैन, सजिलै मिलाउन सक्नुहुन्छ। मापन र मूल्याङ्कन बीच केही भिन्नता छैन, मापन हुनु नै मूल्याङ्कन हो। यो भनाइ के छ त? गलत छ।
यो भने के रहेको छ? गलत रहेको छ साथीहरू। अर्को प्रश्नमा अगाडि लाग्छौँ। प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ? निर्माणात्मक, निदानात्मक, निर्णयात्मक, त्रैमासिक र वार्षिक परीक्षा। प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ भनिएको छ। केलाई गरिएको छ त? सिकाइलाई सुनिश्चित गरिएको छ। के रहेछ त साथीहरू उत्तर यसको सही? अब प्राथमिक तह विशेष गरी आधारभूत तहमा बालबालिकाहरूलाई परीक्षाको डर त्रास देखाएर फेल गराउने भन्दा पनि उनीहरूको सिकाइमा सुधार ल्याई सिकाइ सुनिश्चित गर्नु मुख्य उद्देश्य हुन्छ। त्यसैले प्राथमिक तहमा निरन्तर विद्यार्थी मूल्याङ्कन CS जस्ता निर्माणात्मक मूल्याङ्कनलाई मुख्य आधार बनाएको छ। हामीले सजिलैसँग के सम्झिनुपर्छ भने निर्माणात्मक मूल्याङ्कन सिकाइमा सुधार ल्याउनका लागि गर्ने कार्य हो। निर्णयात्मक मूल्याङ्कन विद्यार्थीको स्तर निर्धारण वा उत्तीर्ण अनुत्तीर्णको निर्णय गर्ने कार्य हो, हैन। त्यसैले प्राथमिक तहमा सिकाइ सुनिश्चित गर्न के को त निर्माणात्मक मूल्याङ्कन अचुक उपाय हो के? निर्माणात्मक मूल्याङ्कन अचुक उपाय हो है। यसमा कोही पनि नझुक्किनु होला, यसमा कोही पनि नझुक्किनु होला। ल, अर्को प्रश्न हेरिहाल्छौँ अब हामी। विद्यार्थीहरूको सिप मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो? मौखिक अन्तर्वार्ता, लिखित परीक्षा, निरीक्षण, अवलोकन, हैन। विद्यार्थीहरूको सिप मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि कुन रहेछ त? कुन रहेछ? मौखिक अन्तर्वार्ता, लिखित परीक्षा, निरीक्षण, अवलोकन। साथीहरू कस्तो लागिराखेको छ आजको सेसन? कमेन्ट गरौँ सबैजना, हैन। जब कुरा सिपको आउँछ तब काजल र कलमको परीक्षाभन्दा प्रत्यक्ष काम गराएर हेर्नु सबैभन्दा उत्तम हुन्छ कि। उदाहरणका लागि कुनै विद्यार्थीलाई कम्प्युटर चलाउने सिप वा चित्र बनाउने सिप कस्तो छ भनेर लिखित परीक्षा लिएर थाहा पाउन सकिँदैन, हैन। उसले काम गरिरहेको बेला प्रत्यक्ष रूपमा अवलोकन गरेर मात्र उसको सिप स्तर थाहा पाउन सकिन्छ। त्यसैले सिप मूल्याङ्कनको सबैभन्दा भरपर्दो र उपयुक्त विधि भनेकै के हो त? अवलोकन हो, हैन। अवलोकन हो। परीक्षामा सिप र अवलोकनलाई सधैँ जोडेर हेर्नु होला, तर कहिल्यै गल्ती हुँदैन, कहिले गल्ती हुँदैन है साथीहरू। अब अर्को प्रश्नमा अगाडि लाग्छौँ।